हेलो नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई सुपर कुकिङमा। सधैँ चाहिँ आज पनि नयाँ फुड ब्लगको साथमा उपस्थित भएको छु। आज हाम्रो किचनमा स्पेसल स्विट डिस बन्दैछ जसको नाम चाहिँ सेवई रहेको छ। यो मिठो सेवई कसरी बनाउने भिडियो पुरा हेरेर साथ दिनुहोला। सेवई बनाउनको लागि मैले सबै सामग्रीहरू रेडी गरिसकेको छु, जसमध्ये यो चाहिँ सेवई रहेको छ। यो चाहिँ मार्केटमा इजिली अभाइलेबल छ। त्यसपछि मैले लिएको छु मिल्क। सेवाईलाई अझ मिठो बनाउनको लागि किसमिस, आलमोन्ड, काजु, नरिवल र चिनी लिएको छु। त्यसपछि सेवाईलाई भुट्नको लागि one of the my favourite घी मनको प्योर गाईको घिउ लिएको छु। अब सेवाई बनाउनुतिर लागौँ, जसको लागि मैले एउटा प्यान बसालेर त्यसमा घी एड गर्दैछु। मैले मेरो प्यारी वाइफको व्रतको लागि सेवई बनाउन लागेको छु, त्यसैले मैले मनको प्योर गाईको घिउ युज गरेको छु। हजुरहरूले नर्मल्ली घरको घिउ पनि युज गर्न सक्नुहुन्छ। घिउ राम्रोसँग पग्लिसकेपछि त्यसमा हामीले सेवई राख्ने र त्यसलाई मजाले भुट्ने। मेरो वाइफको फेभरेट चाहिँ खुल्लावाला सेवाई थियो, तर मैले त्यो नभेटेको कारणले मैले मार्केटबाट यस्तो सेवाई लिएर आएर बनाइदिँदैछु। म अर्को खुल्लावाला सेवाईको पनि एक दिन रेसिपी सेयर गर्छु है हजुरहरूलाई। स्लो ग्यासमा हामीले सेवाईलाई रातो हुने गरी भुटिरहनु पर्दछ। ल हेर्नुहोस् त, हाम्रो सेवाईको कलर पनि चेन्ज भइसकेको छ। यो भुटेर रातो भयो। अब यसलाई हामीले निकाल्नतिर लागौँ। सेवाई निकालेर एउटा प्लेटमा राखिसकेपछि अब हामीले त्यही प्यानमा मिल्क राख्ने। मिल्कलाई पनि हामीले सानो ग्यासमा मजाले पकाउने। सेवाईलाई मिठो बनाउनको लागि दुध जति मजाले उमाल्यो त्यति नै मिठो हुन्छ। त्यसैले मैले सानो ग्यासमा मिल्कलाई चलाउँदै उमाल्दैछु। मिल्क पनि उम्लिसकेको छ। अब यसमा हामीले अघि भुटेर राखेको सेवाईलाई त्यसैमा राख्ने। अब हामीले ग्यासको फ्लेमलाई हाई गरेर त्यसलाई एकछिन मजाले पकाउने। सेवई पाकेर यत्तिको बाक्लो भइसकेपछि अघि हामीले रेडी गरेको ड्राई फ्रुट पनि यसैमा राख्ने। ड्राई फ्रुट राखिसकेपछि हजुरहरूलाई कतिको गुलियो मनपर्छ आफ्नो स्वाद अनुसारले चिनी पनि त्यसैमा राख्ने। चिनी राखिसकेपछि हामीले ग्यासको फ्लेम कम गरेर त्यसलाई एकैछिन पकाउने। चिनी मजाले पग्लिसकेपछि यसमा अब हामीले सुकुमेल र ल्वाङको धुलो पनि एड गर्ने। अघि देखाएको सबै सामग्री राखिसकेपछि ल हेर्नुहोस् त, हाम्रो सेवई कस्तो राम्रो देखिएको छ, हेर्दै खाउँ खाउँ लाग्ने जस्तो। सेवाई पाकिसकेपछि सकेसम्म हामीले छिटछिटो सेवाई खानुपर्दछ, नत्र ढिँडो जस्तो हुन्छ। म चाहिँ अब मेरो प्यारी वाइफको लागि सेवाई सर्भ गर्दैछु। बिचरा ऊ बिहानदेखि मेरो लागि भनेर भोकै बसेकी छिन्। मेरो लागि व्रत बसिदिनु भएकोमा मेरी उनीलाई धेरै धेरै धन्यवाद। र आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला। अनि हजुरहरूले पनि यस्तै मिठो सेवाई बनाएर खानुहोला। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि सुपर कुकिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching.